रासोपा केन्द्रीय सभापति रवि लामिछाने बिहिबार चितवनबाट चुनावी कार्यक्रममा सहभागी हुने भएका छन्। चितवन 2 का उम्मेद्वार समेत रहेका लामिछाने माघ 4 जनकपुरको चुनावी सभापछि उनी कुनै कार्यक्रममा सहभागी भएका थिएनन्। करिब 19 दिनपछि आफ्नै चुनावी क्षेत्र चितवन 2बाट चुनावी कार्यक्रममा देखिएका हुन्। बिहिबार उडेर चितवन पुगेका उनी घण्टी बजाउँदै जहाजबाट बाहिर निस्केका थिए। बिहिबार रासोपा सभापति लामिछाने चितवन आउने खबर पाएका उनका समर्थक तथा शुभेच्छुकहरू भरतपुर विमानस्थलसम्म स्वागतका लागि पुगेका थिए। विशेष गरेर चितवन 2 का मतदाता र पार्टीका शुभेच्छुकसँग लामिछानेले आफ्नै निवासमा भेटघाट गर्ने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। स्वास्थ्यमा केही समस्या भएकाले सावधानी अपनाउन चिकित्सकको सुझावलाई ख्याल गर्दै लामिछानेले पार्टीका नेता तथा कार्यकर्ता र शुभेच्छुकहरूसँग आफ्नै निवासमा भेटघाट गर्ने जनाएको छ। रवि लामिछानेले चितवनको लङ्कु लक्ष्मीनारायण मन्दिरमा पूजापाठ गरी भरतपुर 11 विशाल चोकको घरमा गृह प्रवेश गरेका थिए। चितवन पुगेका रविसँग रासोपा नेता हरि ढकाल र सोभिता गौतमले भेट गरेका छन्। लामिछानेले पर्सा जिल्ला अदालतमा रहेको सहकारी ठगी मुद्दा प्रक्रियाका कारण निर्वाचन अधिकृतको कार्यालय पुग्न सम्भव नभएपछि माघ 6मा वारिस मार्फत उम्मेदवारी दिएका थिए। त्यसदिन साँझपख केही बेर भरतपुर आए पनि त्यसपछि उनी सार्वजनिक कार्यक्रममा देखिएका थिएनन्। बिहिबार चितवन पुगेपछि लामिछाने अलि दिन उतै रहने कार्यक्रम छ। चितवन 2मा लामिछाने 2079को आम चुनाव र 2080 वैशाखको उपनिर्वाचनका उम्मेद्वार भएर दुवै चुनावमा फराकिलो मतान्तरसहित विजयी भएका थिए। यो पटक चितवन 2मा लामिछाने सहित 23 उम्मेद्वार चुनावी मैदानमा छन्। यो पटक चितवन 2मा लामिछाने सहित 23 उम्मेद्वार चुनावी मैदानमा छन्। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।